चन्द्रे र सन्देशले मुनालाई घर फर्काएर लिएर आउँछन्। अनि आमा भने पिँढी बढार्दै थिइन्। मुनालाई आएको देखेर छोरी भन्दै अँगालो हालेर रुन्छिन्। अनि किन तिमीले यसो गर्यौ भन्दै मुनालाई सम्झाउँछिन्। अनि बाले पनि त्यही त छोरी, तिमीले किन यस्तो गरेको, हामीलाई कति धेरै चिन्ता पर्यो, घर परिवार सबैलाई अगेनामा लगेर पिरोलेर तिमीले यस्तो गर्ने हो त, हामी कति विधि चिन्तामा परेका थियौँ, अबदेखि यस्तो कहिले पनि नगर है भन्दै हिँडभित्र भन्छन्। अनि त्यसपछि चन्द्रे भने त्यहीँ पिँढीको छेउनिर उभिरहेका थिए। अनि सन्देशले भिनाजु आउनु भनेका थिए, तर चन्द्रे भने घरतिर लाग्छन्। अनि मुनालाई लिएर मुनाका घर परिवारहरू भित्र पस्छन्। चन्द्रे घरतिर जान लागेका थिए, ठ्याक्कै दधिराम बाटामा भेट हुन्छन्। अनि फेरि फर्काएर ल्याइस है चन्द्रे मुनालाई, कति माया गर्छस् तैँले मुनालाई, तैँले यसरी माया गरेको देख्दा त मलाई पनि माया गर्न मन लाग्यो, मलाई पनि एकचोटि अवसर then चन्द्रे भन्दै चन्द्रेलाई जिस्काउँछन्। अनि चन्द्रे भने केही पनि नबोलिकन यसो उता लागेका थिए। किस्ने भने त्यहीँ बाटोमा उभिएर चन्द्रेलाई हेरिरहेको थियो। अनि त्यसपछि त चन्द्रेले पनि पुर्लुक्क किस्नेको अनुहारमा हेर्छन् अनि फेरि केही पनि नबोलिकन त्यहाँबाट जान्छन्। यता फेरि बा आमा बाहिर पिँढीमा बसेका थिए अनि मुकेश पनि त्यहीँ थिए। आमाले भने कति विधि घाम चर्किएको हो त बर्खा मासमा झ्याम झ्याम पानी पर्ने बेलामा भन्छन्। अनि बाले पनि त्यही त नि, अब रोपाइँ गर्नुपर्ने बेलामा सबै खेतहरू बाँझै छ, के गरेर खाने होला, के गर्ने होला, अब त छाक टार्न पनि गाह्रो हुने भयो भन्दै गुनासो गर्छन्। आमाले भने अब हाम्रा पालामा त जसोतसो गरिन्थ्यो, अहिले त अब मौसम पनि के भएको हो भन्दै थिइन्। यतिकैमा आरतीले चिया लिएर आउँछिन्, पहिला मुकेशलाई दिन्छन् अनि त्यसपछि आमा बातिर लिएर जान्छन्। अनि यसरी मुकेशले चियाको गिलास समातेर खान लागेको देख्दाखेरि आमाले भने होइन है कान्छी, यहाँ बा हुनुहुन्छ, म छु, अनि हामीलाई भन्दा पहिल्यै त्यो मुकेशलाई किन दिने तिमीले, त्यो त कान्छो हो नि, त्यो त सानो हो नि त, बाले नखाइकन मैले त खाँदिनँ। अनि उसले चियाको गिलास समातेर खान पनि थालिसक्यो। यही हो तिमीहरूलाई सिकाएको संस्कार, मैले अलिकति ठुला बडाको इज्जत सम्मान गर्न पनि जान्नुपर्छ के भन्दै कराउन थाल्छिन्। अनि आमाले घरमा अहिले कोही पाहुना पाछा आएको भए के भन्थ्यो त, आफ्नो घरमा हुँदा त ल अब कहिलेकाहीँ गल्ती भयो, तर सधैँ एउटै कुरा त दोहोऱ्याइरहन त हुन्न नि, अलिकति संस्कार भन्ने कुरा पनि सिक्ने गर के भनेर कराउँदै थिइन्। यतिकैमा चन्द्रे आएर भित्र पस्नु लाग्छन्। अनि आमाले एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइहरू, तपाईँले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न, तपाईँको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ। त्यसैले तपाईँहरूलाई सकस सिरियल कस्तो लाग्छ आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक गरिदिनु होला। भने त कहाँ गएर आएको चन्द्रे भनेर भन्छन्। अनि त्यसपछि त त्यही क्यान्सरले मर्न लागेकी केटीलाई भेटेर आइस होइन, त्यो गइसकेकी थिए, तैँले जानी जानी फर्काएर ल्याइस् भन्दै कराउँछिन्। चन्द्रे भने केही पनि नबोलिकन भित्र जान्छन्। अनि चन्द्रे यसरी निराश हुँदै भित्र कोठामा गएर बस्छन्। अनि यता आमा भने यो घरकाको चालामाला त मैले केही बुझ्न सक्दिनँ भनिरहेकी थिइन्। बा सकि नसकी उठेर चन्द्रे भएको ठाउँमा जान्छन्। त्यही चन्द्रेको आडामा बसेर बाले चन्द्रेलाई तैँले मुनालाई फर्काएर ल्याएको होस् भनेर सोधेका थिए। अनि चन्द्रेले अँ भनेर टाउको हल्लाइदिइसकेपछि बाले पनि चन्द्रेको हात समाउँदै चन्द्रे म सधैँभरि तेरो साथमा छु, तर यो घरमा मुनालाई भित्रिन दिन्छन् जस्तो मलाई लागेको छैन, त्यही भएर तैँले पनि अब आफ्नै छुट्टै एउटा सानो घर बना, सानो संसार बना, नयाँ जिन्दगीको सुरुवात गर। अनि तैँले त्यो घरमा मुनालाई भित्र्याउनु र त्यही घरको एउटा सानो कुनामा मलाई पनि बास दिनु, म पनि तँसँग बस्न चाहन्छु भन्दै बरु बाउ छोरा मिलेर मुनाको उपचार गरौँला भन्दै चन्द्रलाई हौसला दिन्छन्। बाले त्यति भनिसकेपछि चन्द्रले त लामो सास फेर्छन्। अनि त्यसपछि बाले भने अब तँ र मुना हाँसी खुसी बसेको म हेर्न चाहन्छु, जा आफ्नो जग्गामा कटेरो बनाउने व्यवस्था गर, काठपातको व्यवस्था मैले गरिदिउँला, अब आफ्नै बारीमा बाँस छ खर छ त्यही काटेर एउटा सानो झुपडी बनाए हुन्छ, जा बाबु तैँले यति गर, तैँले यति गरिस् भने त कसैसँग पनि खैचिएर बस्नु पर्दैन भन्दै चन्द्रलाई खुब सम्झाउँछन् र आफ्नो भागमा परेको भाँडाकुँडा लगेर पकाएर खालास्, त चिन्ता नगर बाबु, जा अहिले नै गरिहाल भनेर भन्छन्। अनि चन्द्रले यो सम्भव होला त बुवा भनेका थिए। अनि बुवाले भने किन सम्भव नहुने, यो सम्भव छ, जहाँ तेरो इज्जत हुँदैन कदर हुँदैन नि त्यहाँ बसिरहनु पर्छ भन्ने छैन, त जा आफ्नो व्यवस्था गरिहाल भन्छन्। अनि चन्द्रले भने तर आमाले मान्नुहुन्न बा, आमाले यो घर छोडेर जानै चाहनुहुन्न भनेर भनेका थिए। अनि त्यसपछि चन्द्रेको बाले भने तेरो आमालाई सम्झाउने जिम्मा मेरो भयो, सम्झाएर मानिसे भने ठिकै छ, होइन भने पछिको कुरा पछि नै थाहा होला, तर तैँले पहिला मुनालाई सिन्दुर हाल्नु अनि त्यसपछि मात्रै बा आमाको चिन्ता गर्लास्, अहिले भने यो बारेमा तैँले सोच्नु पर्दैन, जा गएर आफ्नो घर बनाउने कुरा अगाडि बढा भन्छन्। बुवाले त्यति भनिसकेपछि चन्द्रे पनि एकदमै खुसी हुन्छन्, लामो सास फेर्छन्। अनि बुवा तपाईँले मलाई यति धेरै आड भरोसा दिनुभयो, अब मैले पनि आफ्नै घर बनाउँछु भन्दै मलाई आशीर्वाद दिनु बुवा भनेर बुवाको खुट्टा ढोक्छन्। अनि बाले पनि तेरो काम राम्रो होस् है बाबु भन्दै शुभकामना दिन्छन्। चन्द्रे त लामो सास फेर्दै अनि आँखाका आँसुहरू पुस्दै बाहिर निस्किन्छन्। यसरी चन्द्रे आँखाका आँसुहरू पुस्दै बाहिर निस्किएको देखेर आमा अनि कान्छा कान्छी पनि एकदमै छक्क पर्छन्। आमाले के भयो भनेर सोधेकी थिइन्। अनि चन्द्रे भने केही पनि नबोलिकन आँसु पुस्दै जान्छन्। अनि आमाले भने होइन यसलाई के भयो भनिरहेकी थिइन्। बा भित्रबाट बाहिर निस्केर अब यो बल्ल छोरा मान्छे भएर निस्किन्छ। छोरा मान्छे भइसकेपछि जिन्दगीमा दुःख सुख सङ्घर्षहरू कति गर्नु पर्दो रहेछ भन्ने कुरा अब यसले राम्ररी बुझ्छ। ए कान्छा, तैँले पनि दाइबाट केही कुरा सिक भन्दै मुकेशलाई भन्छन्। यता तुलसाले घाँस काट्दै थिइन् अनि चन्द्रे भने भाउजू भएको ठाउँमा आउँदै भाउजू भनेर बोलाउँछन्। तुलसाले के भयो भनेर सोधेकी थिइन्। अनि चन्द्रेले मलाई तपाईँबाट अलिअलि सहयोग चाहियो भाउजू भन्छन्। अनि फेरि तुलसाले कस्तो सहयोग होला भनेर सोधेकी थिइन्। अनि चन्द्रेले मलाई 5-6 हजार जति पैसा चाहियो, तपाईँसँग छ भने दिनुहोस् न भनेर माग्छन्। तुलसाले भने 5-6 हजार त होइन, यो 3000 जति छ भन्दै चन्द्रले पैसा दिन्छन्। अनि त्यसपछि तपाईँको त तरकारी व्यवसाय पनि राम्रै भएको छ होइन र बाबु भनेर सोध्छिन्। अनि चन्द्रले भने मैले उब्जानी गर्छु, त्यति दुःख गर्छु, मैले बेच्दाखेरि 7 रुपियाँ किलोमा बेचेको काँक्रा उपभोक्ताको घरमा पुग्दाखेरि 70 रुपियाँ किलो हुन्छ, त्यो बाँकी रहेको पैसा जति सबै बिचौलियाले खान्छन्। अनि फेरि मैले 5 रुपियाँको भाउमा बेचेको बन्दा उपभोक्ताको घरमा पुग्दाखेरि 50 रुपियाँ पुग्छ, त्यो पनि बिचौलियाले नै खाने हो, न उनीहरूले कमाउन पाउँछन् न मैले कमाउन पाउँछु, खाने भनेको नै यो सबै बिचौलियाले हो। तर यति हुँदा हुँदै पनि हाम्रो सरकारले केही पनि गर्न सकेको छैन। दिन रात नभनिकन, घाम पानी नभनिकन मैले दुःख कष्ट गरेको गरेको छु, तर के गर्नु भाउजू, हाम्रो समाजको अनि हाम्रो देशको अर्थव्यवस्था नै यस्तै छ, कहिल्यै पनि कृषकलाई अनि उपभोक्तालाई केही फाइदा हुँदैन भन्दै आफ्ना दुःखको कुराहरू गर्छन् र आज तपाईँसँग 3000 रुपियाँ लिनु परेको छ भन्दै भाउजूसँग गुनासो गर्छन्। अनि चन्द्रले त्यति भन्छन् र भन्न त सरकारले आफ्नै देशमा केही गर भन्दै युवाहरूलाई भन्छन्, तर के गर्ने, त्यसै होइन रहेछ। साउदी, कतार, दुबई, कोरिया भनेर युवाहरू हुत्तिएर गएका यस्तै भएर त रहेछ नि, जति गर्छु भने पनि केही नहुँदो रहेछ। अहिले मेरो बारीमा कति धेरै खुर्सानीहरू कुहिएर गएका छन्, कति धेरै तरकारी टमाटरहरू कुहिएर गएका छन्, गर्दा गर्दै पनि नभएपछि के लाग्दो रहेछ र भन्दै भाउजूसँग बेसरी गुनासो गर्छन्। अनि जान लाग्दाखेरि तुलसाले यो पैसा के का लागि हो बाबु, मैले जान्न सक्छु भनेकी थिइन्। चन्द्रले भने पुराना जस्ताहरू किन्नको लागि भन्छन्। अनि चन्द्रले त्यति भनिसकेपछि तुलसा भने अचम्म मान्दै जस्ता किन भनेर सोधेकी थिइन्। अनि चन्द्रले अब मैले त्यो मूल घरमा नबस्ने निर्णय गरे भन्छन्। अनि तुलसाले किन भनेर सोधेकी थिइन्। सायद मैले त्यो घरमा मुनालाई भित्र्याउन पाउँदिनँ, त्यही भएर आफैले जस्तो सक्छु त्यस्तै आफ्नै भागमा परेको जग्गामा एउटा सानो घर बनाउँछु, अलिअलि खर काट्छु अनि केही जस्ता लिएर आउँछु र जसरी हुन्छ त्यसरी आफ्नै मेहनतले घर बनाउँछु भाउजू, अनि मैले त्यही घरमा मुनालाई भित्र्याउँछु भन्छन्। र अब तरकारीबाट पैसा आउन पनि छोड्यो भनेर निराश भएर जान लागेका थिए। चन्द्रले त्यति भनिसकेपछि त तुलसा एकदमै खुसी हुन्छन्। अनि त्यसपछि तुलसाले भने बाबु मलाई त्यो पैसा फिर्ता गर्नु पर्दैन है भन्छन्। अनि चन्द्रले भने हुन त यो 3000 हो, तर मेरो लागि 3 करोड भन्दा पनि एकदमै महत्त्वपूर्ण छ भाउजू, धन्यवाद भनेर जान लागेका थिए। अनि फेरि तुलसाले मुना र तपाईँको जोडीमा कसैको पनि आँखा नलागोस्, नयाँ जिन्दगीको सुरुवात गर्न जाँदै हुनुहुन्छ, तपाईँलाई दाम्पत्य जीवनको धेरै धेरै शुभकामना भन्छन्। हुन त तुलसाले पनि त चन्द्र र मुनालाई एक गराउन खोजेकी हुने, तर शिवले नै नमानेपछि बिचारी तुलसाले मात्रै भनेर के हुन्थ्यो र। तर पनि अब चन्द्रले यस्तो निर्णय गरे भन्दा चाहिँ तुलसा एकदमै खुसी भएकी थिइन्। तुलसाले त्यति शुभकामना दिइसकेपछि, त्यति सहयोग गरिसकेपछि त चन्द्र पनि एकदमै खुसी हुन्छन्। हुन त भाउजूले साथ सपोर्ट त गरेकी नै थिइन्, तर यो बेलामा भने चन्द्र अझ खुसी भएका थिए अनि एकदमै खुसी हुँदै मुस्कुराउँदै जान्छन्। अनि तुलसा भने खुसी नै भए पनि आँसु झरेका हुन्छन्, आँसुहरू पुस्न थाल्छिन्। झमक्क अँधेरो भइसकेको थियो। बाआमा रेडियोमा समाचार सुनेर पिँढीमै बसिरहेका थिए। कान्छा पनि त्यहीँ थिए। यतिकैमा शिव आएर बाआमा जाउँ खाना खान भनेर बोलाएका थिए। अनि आमाले भने होइन, त्यो चन्द्रे कहाँ गयो, आज दिउँसोदेखिबाट मैले देखेको छैन, चुलो पनि त्यत्तिकै छ, कतिखेर आउँछ पकाउँछ कतिखेर खान्छ, कहाँ गएको होला भन्दै पिर मानेकी थिइन्। अनि तुलसाले भने मैले चन्द्रे बाबुलाई पनि यतै खाना बनाएको छु आमा, तपाईँले चिन्ता गर्नु पर्दैन, पहिला तपाईँहरू आउनुहोस् न खाना खान भन्दै बोलाउँछिन्। अनि त्यसपछि शिवले भने बा आमा दुइटैलाई लिएर खाना खान जान्छन्। अनि आमा बा गइसकेपछि आरती भने त्यही ढोकानिर उभिएर मुकेशलाई खाना खान आऊ भनेर बोलाउँछिन्। अनि मुकेश पनि बिस्तारै उठेर तरकारी के बनायो भन्दै भित्र जान लागेका थिए। आरती त रिसाएर दाँत किर्दै मासु पकाएको छ, काम गर्ने बेलामा केही गर्नु परेन, खाने बेलामा चाहिँ मिठो मिठो चाहिने भन्दै रिसाउँदै भित्र जान्छिन्। यसरी सबैजना खाना खान गइसकेका थिए। तर यता चन्द्रे भने घर बनाउन लागि परेका थिए। खाल्टो खन्ने, काठहरू गाड्ने गर्दै अँधेरो भइन्जेलसम्म पनि कामै गरिरहेका थिए। काम गर्दा गर्दै चन्द्रलाई तिर्खा लाग्छ अनि त्यही भएको बोतलमा पानी छ कि भनेर यसो पिउन लागेका थिए, तर पानी नै हुँदैन, एक थोपो पानी पनि हुँदैन। तर पनि पानी खोज्न नगइकन फेरि त्यो बोतल त्यहीँ फालेर चन्द्रले काम गर्न थालिरहन्छन्। चकमन्न अँधेरो हुन लागिसकेको थियो। यत्तिकैमा त मुना लाइट बाल्दै चन्द्रको लागि खाना लिएर आइपुग्छिन्। अनि यति अँधेरोमा पनि मुना आएर भिनाजु भनेर बोलाउँछिन्। अनि चन्द्रे भने मुनालाई देखेर यस्तो अँधेरोमा किन आएको भनेर मुनालाई सोध्छन्।
अनि त्यसपछि मुनाले चाहिँ अनि आफू चाहिँ यति रातिसम्म किन काम गर्ने त, मैले खाना लिएर आएको सेलाउन लागिसक्यो, यता आउनुहोस् भन्दै जान्छन्। त्यहाँ खानासाना राखिसकेपछि चन्द्रे पनि खाना खाना भनेर गएका थिए। मुनाले हात धुनका लागि पानी दिएकी थिइन्। चन्द्रेले हात धुन लाग्दा त हातभरि फोरा उठेको हुन्छ। यो सबै देखिसकेपछि मुना पनि एकदमै दुखी हुन्छन्। अनि चन्द्रलाई हात धुन नदिकन उता लिएर जान्छन् अनि आफैले भात मुछेर चन्द्रलाई खुवाइदिन्छन्। चन्द्रले भात खाँदै थिए अनि मुनाले पनि यो सबै के का लागि भिनाजु भनेर सोध्छिन्। अनि चन्द्रले भने अब मैले आफ्नै घर बनाएर तिमीलाई त्यही घरमा भित्र्याउँछु भन्छन्। अनि चन्द्रले अब मैले तिमीलाई यही घरमा भित्र्याएर ल्याइसकेपछि तिम्रो उपचार गराउँछु भनेका थिए। अनि मुनाले भने ठिक हुँदैन त भनेर भन्छन्। अनि चन्द्रले चाहिँ ठिक हुन्छ, तिम्रो शरीरका सबै रगतहरू फेऱ्यो भने ठिक हुन्छ, अलिकति पैसा बढी लाग्ने त हो नि भनेर भन्छन्। यसरी चन्द्रले तिम्रो शरीरका सबै रगतहरू फेरेपछि ठिक हुन्छ, अब म जसरी भए पनि तिमीलाई ठिक गराउँछु भनेका थिए नि। त्यसपछि त मुनाले कहाँबाट ल्याउनुहुन्छ त्यत्रो पैसा भनेर भन्छन्। अनि त्यसपछि त चन्द्रले एउटा मृगौला बेचिदिन्छु भन्छन्। त्यसपछि त बिचरी मुना झनै दुखी भएर रुन्छन्। अनि म को हो तपाईँको लागि, तपाईँले मलाई किन यति सबै गर्नुभएको छ भन्दै रुन्छन्। अनि त्यसपछि म त एउटा विधुवै अनि रोगी, तपाईँले त म जस्तो होइन कति राम्रा राम्रा कन्ने केटीहरू पनि पाउनुहुन्छ, तपाईँले किन यस्तो गर्दै हुनुहुन्छ भनेर रुँदै चन्द्रलाई भनेकी थिइन्। अनि चन्द्रले पनि रिसाएर मैले तिमी त पाउँदिनँ नि। चन्द्रले त्यति भनिसकेपछि बिचरी मुनाले भने पर्दैन भिनाजु, मलाई बिर्सिदिनुहोस् भनेर रोएकी थिइन्। अनि चन्द्रले मैले तिमीलाई बिर्सिनको लागि राति राति आएर यसरी हातमा ठेला उठाएको होइन, आफ्नो घर बनाएर तिमीलाई यो घरमा भित्र्याउँछु, तिम्रो सिउँदो रङ्गाउँछु अनि तिम्रो उपचार पनि गर्छु भन्छन्। अनि यसरी मुना धेरै बेरसम्म रोइसकेपछि चन्द्रले भने मुनालाई फकाउँदै मुना तिमीले मलाई माया त गर्छौ नि है भनेर भनेका थिए। अनि मुनाले टाउको हल्लाउँदै चन्द्रलाई फेरि अँगालो हालेर रुन्छन्। केही बेर रोइसकेपछि अनि मुनाले भने खाना सेलाइसकेछ भन्दै चन्द्रलाई फेरि खाना खुवाउँदै थिइन्। अनि चन्द्रले खाना खाँदै बिहानदेखि केही पनि खाएको थिइनँ भनेर भन्छन्। अनि फेरि मुनाले चाहिँ चन्द्रलाई खाना खुवाइरहन्छन्। के अब चन्द्रले आफ्नै घर बनाएर मुनालाई त्यो घरमा भित्र्याउने सपना पुरा होला त? दाइले त कसरी भित्र्याउँदो रहेछस् हेरौँला भनेर रिसै लिए चाहिँ गरेका छन्। अनि फेरि भाइ र बुहारी पनि चन्द्रेको सपोर्टमा छँदै छैनन्। अब त हुँदा हुँदै आमाले पनि मुनालाई देख्न रुचाउन पनि छोडिसकेकी छन्। त किन त्यही क्यान्सरले खाएकी केटीको पछि लागेको छस् भन्दै चन्द्रलाई पनि कराएकी छन्। के अब बा अनि भाउजूको सपोर्टले चन्द्रे र मुना एक होलान् त? जसरी भए पनि चन्द्रे र मुना एक हुनुपर्छ अनि नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।